मुस्किल मलाई। पीडा हजार छ थपेर गयौ मुस्किल मलाई, दिएनौ तिमी फेरि। पीडा हजार छ थपेर गयौ मुस्किल मलाई, फेरि दियौ उपहार गुमेको मन्जिल मलाई। हुँदा बिछोड चिठी र तस्बिर फिर्ता पठायौ, हुँदा बिछोड चिठी र तस्बिर फिर्ता पठायौ, दिएनौ तिमीसँगै भएको मेरो दिल मलाई। पीडा हजार छ थपेर गयौ मुस्किल मलाई, फेरि दियौ उपहार गुमेको मन्जिल मलाई। सम्पूर्णमा दर्शन नमस्कार। म आज यस समकालीन साहित्य समाजको फेसबुकको पर्दा मार्फत तपाईको सिर्जना तपाईकै आवाज कार्यक्रम लिएर उपस्थित भएकी छु। आउनुहोस्, सँगसँगै एक अबको केही समय साथसाथै रमाऊ र यस बसाइलाई साहित्यमय बनाऊ। म भरतपुर चितवनबाट लाइभ प्रत्यक्ष लाइभ कार्यक्रम लिएर मिरा बराल हजुरहरू समक्ष उपस्थित भएकी छु। सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दछु। मैले मेरो एउटा सानो सिर्जनाबाट यस कार्यक्रमको दैलो उघारिसकेकी छु। अब र मैले यस कार्यक्रमको अप्सन पनि खुल्ला गरिसकेकी छु। हजुरहरूले यस कार्यक्रमको प्रतिक्रिया बक्समा आफ्ना सिर्जनाहरू राख्दै जानुहोला र म समयले भ्याएसम्म आवाज भर्ने कोसिस गर्नेछु र सकेसम्म त म हजुरहरूकै मुखारबिन्दुबाट तपाईहरूकै सिर्जनालाई यहाँ निम्ताउने कोसिस गर्नेछु। यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हजुरहरूले कृपया सेयर, कमेन्ट र लाइक गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। आजको यस बसाइमा तपाईको सिर्जना तपाईकै आवाज कार्यक्रम लिएर म भरतपुर चितवनबाट मिरा बराल उपस्थित भइसकेकी छु समकालीन साहित्य समाजको पर्दा मार्फत। यहाँ मैले कार्यक्रममा धेरै स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। मैले यस पर्दामा देखिसकेकी छु। मलाई साथ दिनको लागि मेरा समकालीन साहित्य समाज परिवार यहाँ उपस्थित भएर एडमिनज्यूहरू उपस्थित भइसक्नु भएको छ। अलग निरञ्जन लोहार सर नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन अर्पण गर्दछु। उस्तै बिके मकाजु नमन सम्पूर्ण साहित्यिक मनमुटुमा तथा प्रस्तोता बहिनीमा भन्नुभएको छ। सरलाई हार्दिक हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। र विजय खड्का गगन सर पनि उपस्थित भइसक्नु भएको छ। समकालीन साहित्य समाजका एडमिन सर उपस्थित भइसक्नु भएको छ मलाई यस कार्यक्रममा साथ दिनको लागि। र नेत्र लामछाने पनि उपस्थित भइसक्नु भएको छ। सानो जोशी हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन मिस, भव्य स्वागत गर्दछु हजुरलाई यस कार्यक्रममा। आज सर्वप्रथम त आज म एकदमै भर्खरै न्युज एउटा सुनेको छु, साह्रै दुखी पनि छु, किनकि गीता भण्डारी दिजूको आत्महत्याको खबर जब सुने तब साह्रै दुखी गराए बनेकी छु। यो सत्य नहोस् दिदी, यदि साँचो साबित भइसकेको छ र दिदीको आत्माले शान्ति मिलोस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साह्रै उहाँको निधनको खबरले साह्रै दुखी भएकी छु। कार्यक्रममा एडमिनज्यूहरूलाई आवाज कतिको सुनिएको छ जानकारी दिनुहोला र म पालै पालो गरी स्रष्टाहरूलाई यस कार्यक्रममा निम्ताउनेछु। कार्यक्रममा साथ दिनको लागि भूमिराज तिमल्सिना पुनर्जन्म सर पनि उपस्थित हुनु भइसकेको छ। हार्दिक नमन प्रस्तोता ज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ। सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र म अब ढिलो नगरिकन स्रष्टाहरूलाई नै निम्ताउने जमर्को गर्नेछु। कृपया कलमी लेखिदिनु हुन पनि अनुरोध गर्दछु। मैले स्रष्टाको रूपमा विदुर अधिकारी सरलाई कल लगाएकी छु। हेरौँ कतिको सफल हुनेछु। विमला चौधरीलाई पनि मैले।
व्यक्त गर्दछु। मैले यति बेला विदुर अधिकारी सरलाई कल लगाएको थिएँ, उहाँलाई कल सफल भएन। कृपया प्रतिक्रिया बसमा कलमी लेखिदिनु हुन पनि अनुरोध गरेँ। मैले यति बेला सफल हुन्छु।
नमस्कार बहिनी, नमस्कार।
हजुर नमस्कार दादा, स्वागत गरेँ हजुरलाई कार्यक्रममा।
जोडिदिनु भयो बहिनी।
हजुरलाई मैले हजुरलाई चाहिँ देखेको छैन पर्दामा,
हजुर, मैले त बहिनीलाई देखिरहेको छु।
सायद प्रविधिकै कारण होला, हिजो पनि यस्तै भइरहेको थियो। ठिकै छ, साउन्ड सुन्नेको छ। हजुरको आज छोटो परिचयको साथमा के लिएर उपस्थित हुनुभएको छ, अगाडि बढ्न सक्नुहुनेछ। अबको समय हजुरलाई दिएँ।
म बीके माकजु, भक्तपुर झौखेलबाट एउटा कविता, तुवालो भित्रको बस्ती।
हजुर
वरिपरि लगाएर पहरेदारी र गस्ती, निमुखा जनतालाई दिएर शास्ति, जनताको छातीमा बन्दुकको नाल सोझाएर बस्तीभित्र बम बारुद पड्काएर तर्साएर धम्काएर भनेको बखत भनेको ठाउँमा भेला गराएर लाल किल्ला गाडेको त्यो बस्ती अस्ति झन् अस्ति अस्ति।
हुन्छ।
एकातिर सर्वहारा वर्ग, अर्कोतिर पुँजीवादी सरकार, दुईतर्फी दबाब झेलेर कहिले सर्वहारासँग डराएर कहिले सरकारसँग डराएर मन्दिरमा मार हान्न पर्साएर ठिक्क पारिराखेको राँगा झैँ बोका झैँ प्राण आहुतिका लागि बलिको बाख्रा बनाएको, कतिले त बलिदानी समेत गरेको त्यहाँका मान्छेहरू र त्यो बस्ती अस्ति झन् अस्ति अस्ति। कहिले सरकारी निकायबाट छापा, कहिले छापामारहरूबाट छापा, कहिले छापामारबाट धराप, कहिले सरकारी पक्षबाट हवाई फायर, कहिले दुईतर्फी हानाहान, आतङ्क र भय खेपेको, गोलीको वर्षा झेलेको त्यहाँका जनताहरू र त्यो बस्ती अस्ति झन् अस्ति अस्ति। कतिले सरकारी गोली खाए, कतिले छापामारहरूको घरेलु हतियार र गोली खाए, कति धरापमा परे साम्यवादी आन्दोलनका नाममा, कति आमा भाउजू चेली बलात्कृत भए बस्तीको मुहार फेर्न, परिवर्तनशील देश हेर्न अक्षम्य अपराध पनि चुपचाप सहे, कति मरे अनाम शहीद बनेर शहादत प्राप्त गरे, तर फेरिएन त्यो बस्तीको मुहार। न त त्यहाँका जनताले परिवर्तनको अनुभूति नै गर्न पाए। जस्तो थियो हिजो अस्ति त्यो बस्ती उस्तै नै छ आज भोलि त्यो बस्ती। खेर गए त्यहाँका जनताले गरेको त्याग र बलिदानी अस्ति झन् अस्ति अस्ति। द्वन्द्व साम्य भएपछि, द्वन्द्व साम्य भएपछि राता मान्छेहरूले सिंहदरबारमा लाल झन्डा फहराएपछि, सरकारको नेतृत्व गरेपछि त्यहाँको जनताको समृद्धि हुनुपर्थ्यो, त्यो बस्तीको मुहार फेरिनु पर्थ्यो, फेरिएन जिउका त्यौँ छ, फेरिएन जिउका त्यौँ छ त्यहाँका जनताहरू र त्यो बस्ती जस्तो थियो अस्ति झन् अस्ति अस्ति। बरु फेरिए जनयुद्धका नायकहरू, आसेपासेहरू, राता कामरेडहरू रङ्गी चङ्गी रङ्गमा फेरिए, जीवनशैली पुरै रूपान्तरित भए, झोपडी बिर्से, महल सरे, झुत्रे जाम्रे थिए, सुकिला मुकिला भए, तर त्यो जनयुद्धको रातो रगतको आहाल भएको बस्ती त्यस्तै छ, उस्तै छ।
त्यस्तै छ उस्तै छ जस्तो थियो अस्ति झन् अस्ति, त्यो तुवालो भित्रको बस्ती, त्यो तुवालोको भित्रको बस्ती। धन्यवाद।
निकै आभारी रहेँ यो मिठो साथको लागि र यो सुन्दर कविता सुन्ने अवसर प्रदान गर्नुभयो। निकै मिठो एउटा आक्रोशपूर्ण सिर्जना, एउटा परिवर्तनको बाटो खोजिरहेको, एउटा देशले समृद्धि खोजिरहेको छ, तर पनि कहिल्यै पनि जे जे आए पनि कहिल्यै फेरिएन। यति मिठो सन्देशमूलक कविता सुन्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त बहिनी जोडिन पाएँ, खुसी लाग्यो।
धेरै आभारी छु दादा।
हस्त बहिनी जोडिन पायो, खुसी लाग्यो। अहिले बिदा हुन्छु। हस्त शुभरात्रि।
हुन्छ, शुभरात्रि। हस्। उहाँ हुनुहुन्थ्यो बीके मकाजु। दादा निकै सुन्दर, निकै उत्कृष्ट सिर्जना सुनाएर छुटिनुभयो र यहाँ धेरै तमाम साहित्यिक मनहरूको उपस्थिति देखेकी छु। सम्पूर्णमा लक्ष्मी श्रेष्ठ आहा बीकेजी भन्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। दादालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु, नमन अर्पण गर्दछु। कार्यक्रम निहालिरहेकी छु बहिनी भन्नुभएको छ र अपेक्षा चन्द सानो पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन। त्यस्तै दीपक बहादुर साई पनि उपस्थित हुनुभएको छ, साहित्यिक अभिवादन नमन भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु। मिनबहादुर थापा मिलन एडमिन सर पनि उपस्थित हुनुभएको छ र कार्यक्रमलाई निहालिरहनु भएको छ, हार्दिक आभार व्यक्त गर्दछु। शारदा कार्की दिजु उपस्थित भइसक्नु भएको छ, दिजुलाई यस कार्यक्रममा भव्य स्वागत गर्दछु, साथमा हार्दिक नमन अर्पण गर्दछु। र ढिलो नगरिकन म स्रष्टाहरूलाई नै निम्ताउने जमर्को गर्नेछु। कृपया कलमी लेखिदिनु हुन पनि अनुरोध गर्दछु। मैले हरिलाल शर्माज्यूलाई सरलाई सकिन कल लगाउन। शारदा कार्की दिजुलाई मैले कल लगाएकी छु, कस्तो छ अवस्था कृपया जानकारी गराइदिनु हुन पनि अनुरोध गर्दछु। नेत्र लामिछाने सर उपस्थित हुनुभएको छ, नमस्ते हजुर भन्नुभयो। दिजुलाई पनि कल लगाउन सकिन। लक्ष्मी श्रेष्ठ दादालाई मैले कल लगाएकी छु, अब यति बेला हेरौँ सफल हुन्छु। आज हरिलाल सरलाई जसरी पनि जोड्नुहोस् भन्नुभएको छ, दादा कल सफल हुन सकेन। यति बेला लक्ष्मी श्रेष्ठ दादालाई कल लगाएकी छु।
बहिनी म आइपुगिसकेको छु। मेरो अब फोटो देखिया छ छैन?
स्वागत नै, मैले हजुरलाई देखेको छैन।
ठिक छ, देखिँदैन।
हजुरले मलाई देख्नु भएको छ?
आज मैले देखेको छु, सुनेको छु, राम्रोसँगले सुनेको छु, देखेको छु, तर आज पनि जोडिएको छैन, कहीँ पनि जोडिएको छैन। हाम्रो यहाँ मात्रै होइन, अरू ठाउँ पनि जोडिएको छैन। त्यस कारणले गर्दा नदेखिए पनि देखिए पनि
हजुर,
जोडिराख्नु। आज जसरी भए पनि हरिलाल सरलाई आज कुन तरिकाले हुन्छ जसरी पनि हरिलाल सरलाई जोड्नुपर्छ है, किनभने हिजोदेखि अस्तिदेखि उहाँ एकदम पीडित हुनुहुन्छ।
हस्,
ल ठिकै छ।
हुन्छ।
मैले एउटा अलिक बढी बोल्ने जस्तो लाग्यो, मैले अधिकार जमाएर बोले जस्तो लाग्यो कि, माफी चाहेँ। किनभने हिजो अस्तिदेखि नै हरिलाल सरको लाई जोड्नको लागि एकदम असमर्थ, सबै असमर्थ भएको कारणले गर्दाखेरि मैले अलिक बढी बोले जस्तो लाग्यो, म माफी चाहन्छु।
एकदमै।
र जति सुन्नुहुने सर्जकहरू दाजुभाइ दिदीबहिनीहरूलाई म अँध्यारोबाट भए पनि म नमस्ते नमन गर्न चाहन्छु। र मैले एउटा लेखिरहेको छु, एउटा यो विगतका कुरा, यी माओवादीले आफूले आफैलाई के अरे पछुतो मानेको कुरो लेखिरहेको छु। आज मैले दुई तिन ठाउँमा यसलाई दुई ठाउँमा मैले वाचन गरिसकेको छु, तरै पनि यहाँ पनि म यही वाचन गर्छु र अन्तिम म यसलाई गर्नेछु।
हुन्छ।
र म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिरतारोबाट लक्ष्मण श्रेष्ठ, र मेरो यो गजलकै तरिकाले लेखाएको छु र यसरी सुरु हुन्छ। माओवादी भई धेरैलाई ढाले, माओवादी भई धेरैलाई ढाले, आज पछुतो लाग्यो। माओवादी भई धेरैलाई ढाले, आज पछुतो लाग्यो, आज पछुतो लाग्यो। माओवादी भई धेरैलाई ढाले, आज पछुतो लाग्यो। चलाख माथि, चलाख माथि हामीलाई फाले, आज पछुतो लाग्यो।
लागो।
चलाख माथि हामीलाई फाले, आज पछुतो लाग्यो। माओवादी भई धेरैलाई ढाले, आज पछुतो लाग्यो। सबैलाई आफ्नो योग्यता अनुसार काम दिने भन्थे, सबैलाई आफ्नो योग्यता अनुसार काम दिने भन्थे, काम दिने भन्थे, सबैलाई आफ्नो योग्यता अनुसार काम दिने भन्थे। माथि पुगेर सबैलाई टाले, आज पछुतो लाग्यो। माथि पुगेर सबैलाई टाले, आज पछुतो लाग्यो। माओवादी भई धेरैलाई ढाले, आज ढाले, आज पछुतो लाग्यो। नगर्ने काम गरेछौँ, नगर्ने काम गरेछौँ, आज आफै नै नगर्ने काम गरेछौँ, आज आफ्नै गाउँमा बस्दैनौँ। नगर्ने काम गरेछौँ, आज आफ्नै गाउँमा बस्दैनौँ। हिजो आज सबै नै मस्तीमा छन्, आज पछुतो लाग्यो। हिजो आज सबै नै मस्तीमा छन्, आज पछुतो लाग्यो। नगर्ने काम गरेछौँ, आज आफ्नै गाउँमा बस्दैनौँ, आफ्नै गाउँमा छैनौँ। नगर्ने काम गरेछौँ, आज आफ्नै गाउँमा बस्दैनौँ। हिजो आज सबै नै मस्तीमा टाले, आज पछुतो लाग्यो। माओवादी भई धेरैलाई ढाले, आज पछुतो लाग्यो। बिर्सिए सबैले ती सबै ती कुरा, बिर्सिए सबै ती कुरा जनतासँग गरेको शर्त, बिर्सिए सबै ती कुरा जनतासँग गरेको शर्त, जनतासँग जुन शर्त गरेको थिए, जनतासँग गरेको शर्त, बिर्सिए सबै ती कुरा जनतासँग गरेको शर्त। सत्तामा पुगी कमाउन थाले, आज पछुतो लाग्यो। सत्तामा पुगी कमाउन थाले, आज पछुतो लाग्यो। हिजो आज सबै नै मस्ती छन्, आज पछुतो लाग्यो। माओवादी भई धेरैलाई ढाले, आज पछुतो लाग्यो। मक्तामा छु, आफू त अपाङ्ग भएर मर्नु बाँच्नु दोसाँधमा छु। मलाई सुन्दैछु?
हजुर दादा, सुनिरहेको छु।
आफू त अपाङ्ग भएर मर्नु बाँच्नु दोसाँधमा छु, म मर्नु बाँच्नु दोसाँधमा छु। आफू त अपाङ्ग भएर मर्नु बाँच्नु दोसाँधमा छु। फसिएछ नमिठो तरिकाले आज पछुतो लाग्यो। फसिएछ नमिठो तरिकाले आज पछुतो
उहुँ, पछुतो लाग्यो।
दोधारमा दोसाँझमा छु। आफू त अपाङ्ग भएर मर्नु बाँच्नु दोसाँधमा छु। फसिएछ नमिठो तरिकाले आज पछुतो लाग्यो। सत्तामा पुगी कमाउन थाले, आज पछुतो लाग्यो। माओवादी भई धेरैलाई ढाले, माओवादी भई धेरैलाई ढाले, आज पछुतो लाग्यो। चलाख माथि हामीलाई फाले, आज पछुतो लाग्यो। चलाख माथि हामीलाई फाले, आज पछुतो लाग्यो। धन्यवाद।
निकै आभारी रहेँ दादा। माओवादी भई धेरैले ढाले, पछुतो लाग्यो, साह्रै साह्रै नै मिठो सुन्दर एकदमै पश्चातापमूलक एउटा सन्देश आज पार्टीमा जोडिएर हिजो यो गर्छु वो गर्छु भनेर जुन झुटो आश्वासन देखाए आज पछुतो लाग्यो, सहमत रहे तैपनि केही भएन। एकदमै मिठो एकदमै मार्मिक सिर्जना पस्नु भयो दादा। हजुरलाई धेरै धेरै हजुर यो साथ सधैँ प्राप्त गरिरहन धेरै।
हवस्, जति जति उपस्थित हुनुभएका सर्जक साथीहरू, मेरा मान्यजन गुरुजनहरू जतिजनाहरूले सुनिराख्नु भएको थियो र यो रचनालाई मन पराई मलाई हौसला बढाइदिनु भएको भइराख्नु भएको छ र हिजो भइरहेको जति पनि कुरा क्रियाकलापहरू र कुराकानीहरू आज सबै व्यर्थ भएर गएका छन् र सबै कतिपय माओवादीमा लागेर बसेकाहरू कोही मरणतुल्य भएर अवस्थामा बसेका छन्, कोही अपाङ्ग भएर बसेका छन्, कोही खान नपाएर बसेका छन्, कोही ठाउँ छोडेर भागेर बसेका छन्। यी आदि इत्यादि कुराहरू यथावत सबैलाई थाहा भएको कुरा, प्रष्ट भएको कुराहरू नै मैले समेट्न खोजेको हुँ। सबैले मलाई सुनेर, सबैका मेरा यी सिर्जना सुनेर मलाई हौसला बढाइदिनु भएकोमा सबैलाई आभार आभार धेरै।
सिर्जना धेरै धेरै प्रतिक्रियाहरू दिएको छन् दादा। हस् हुन्छ, यो बसाइबाट छुटिने।
सबै हस् मेरा बहिनी, सबलाई म एकमुष्ट नमन गर्दै यहाँबाट म बिदा चाहन्छु। धन्यवाद।
हस् दादा, हस्, आभारी रहेँ दादा। हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ दादा झापाको बिर्तामोडबाट उपस्थित हुनुभएको थियो। निकै मिठो माओवादी भई धेरैले ढाले, आज पछुतो लाग्यो, निकै मार्मिक सिर्जना, एउटा आक्रोशपूर्ण सिर्जना प्रस्तुत गर्नुभयो। यो बसाइमा सुन्ने अवसर दिनुभयो, दादाप्रति आभारी रहेँ। दादाको यस प्रतिक्रियामा धेरै मिठा प्रतिक्रियाहरू दिनुभएको छ। आत्मीय मनहरूले हजुरहरूको मैले समेट्न नसकौँला, कृपया माथि माथि सरेको हुन्छ, यसको लागि क्षमा पनि माग्दछु म हजुरहरू समक्ष। यहाँ धेरै प्रतिक्रियाहरू आएका छन्। आज हरिलाल सरलाई जसरी पनि जोड्नुहोस् है बहिनी भन्नुभएको छ दादाले। अवश्य मैले कल लगाएको थिएँ, म सफल हुन सकिनँ, पुनः प्रयास गर्नेछु। शारदा कल त आएको थियो तर काटियो बहिनी भन्नुभएको छ, पुनः म प्रयास गर्नेछु दिजु। यति बेला कार्यक्रम निहालिरहनु भएको छ राजीव कुमार श्रेष्ठ सरले पनि भएको छ। आत्मीय मन राजीव कुमार श्रेष्ठ सरलाई हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक नमन भन्न चाहन्छु। र दुर्गा उपाध्याय सरले पनि कार्यक्रममा निहालिरहनु भएको छ, सरलाई यस कार्यक्रममा स्वागत गर्दछु। साहित्यिक मन सबैमा नमन भन्नुभएको छ, हार्दिक नमन। मैले यति बेला स्रष्टाहरूलाई नै जोड्न गइरहेकी छु। हरिलाल शर्मा, हरिलाल समक्ष पुग्न सक्छु कि सक्दिनँ?
नमस्कार बहिनी, आरामै हुनुहुन्छ?
नमस्कार हजुर,
नमस्कार।
भव्य धेरै लामो समयसम्म।
हिजो मैले जोडिनको लागि,
हजुर
हजुर, हिजो जोडिनको लागि चाहिँ धेरै प्रयास गरेँ मैले, धेरै साथीहरूलाई पनि अनलाइन आउँछु है भनेको थिएँ, अनि जोडिन नपाउँदाखेरि निराश भएँ।
हजुर
अनि त्यसै क्रममा फेरि चाहिँ त्यहाँ अरू अन्य कुराहरू पनि भयो, तर ती कुराहरू मैले आज भुलेको छु र जोडिन पाउँदा खुसी भएको छु। बहिनीलाई धेरै धेरै धन्यवाद। र मेरा यसलाई हेरेर बस्नु
एकदमै हजुरलाई माफी पनि चाहन्छु, समक्ष। माफी पनि चाहे हजुरलाई, हिजो जोड्न असमर्थ भए, आज पुनः जोड्न म सफल भएकी छु, तर कुर्न पर्यो हजुरलाई केही समय, यसको लागि माफी चाहे।
होइन, मलाई आश्चर्य के लाग्यो भने मैले हिजो धेरै प्रयास गरेँ तर कुनै पनि कुरा चेन्ज भएको छैन। जुन चाहिँ नि मैले फोन प्रयोग गरेको थिएँ त्यही नै हो। आज जोड्न मिल्ने हिजो नमिल्ने, अलिकति त्यसमा अलिकति चाहिँ नि अब के भयो कुन्नी, मैले कसैलाई दोष लगाउन्न, तर ठिकै छ।
हजुरको पहिलो भेट मैसित जोडिनलाई लेखिएको होला भन्ठान म अब।
ए होला होला बहिनी, त्यो त पक्कै चाहिँ को इन्सिडेन्स भन्छ होइन, संजोग चाहिँ त्यो पक्कै हुन्छ। म अत्यन्तै आभारी छु बहिनी है त।
हजुर, एकदमै
ल म सुरु गरेँ। मैले आज चाहिँ नि एउटा गजल वाचन गर्छु र एउटा चाहिँ नि बाल कविता है, छुट्टै खालको, किन कविताहरू पनि।
हुन्छ, अवश्य। अब समय हजुरको लागि।
ल है ल, यो चाहिँ विशेष गरी बाल लयमा छ, हेरौँ। ला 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 ला।
हजुर,
हेर हेर साथी हो तस्बिर यो तलको, हेर हेर साथी हो तस्बिर यो तलको, पक्कै यसले मेट्नेछ गाउँघरको झल्को, पक्कै यसले मेट्नेछ गाउँघरको झल्को। धेरै मैले के भनौँ तस्बिर आफै बोल्दछ, धेरै मैले के भनौँ तस्बिर आफै बोल्दछ, गाउँघरको चलन राम्रैसित खोल्दछ, गाउँघरको चलन राम्रैसित खोल्दछ। हो माले गरेर खेत जोत्ने किसान, हो माले गरेर खेत जोत्ने किसान, कृषि प्रधान नेपाल चिनाउने निशाना, कृषि प्रधान नेपाल चिनाउने निशाना, नेपालीको छोरीले बाबियोको डोरीले, नेपालीको छोरीले बाबियोको डोरीले, बुनी हालिन् चकटी एकछिनमै मरिले, बुनी हालिन् चकटी एकछिनमै मरिले, हतासोले हानेर बिट राम्रो पारेर, हतासोले हानेर बिट राम्रो पारेर, अगेना छेउ बसिन्छ दुई खुट्टा मारेर, अगेना छेउ बसिन्छ दुई खुट्टा मारेर, बारीमा छरेको मकै राम्रो परेको, बारीमा छरेको मकै राम्रो परेको, मकैको र डाँठको सुली राख्ने गरेको, मकैको र डाँठको सुली राख्ने गरेको, अनि थुन्सेमा मकै राखी बोकेको, डोको अनि थुन्सेमा मकै राखी बोकेको, नाम्लो थियो तालुमा कसरी, नाम्लो थियो तालुमा फुत्त फुत्क्यो कसरी, थुन्से गयो गुल्टेर घोगा मकै हाँसेको, थुन्से गयो गुल्टेर घोगा मकै हाँसेको, टुक्रुक्क त्यहीँ बसेर धुरु धुरु रोएको, टुक्रुक्क त्यहीँ बसेर धुरु धुरु रोएको, बुबा आई सम्झाई हातमा मलाई समाई, बुबा आई सम्झाई हातमा मलाई समाई, मकै सबै बटुली थुन्सेमा नै थमाई, मकै सबै बटुली थुन्सेमा नै थमाई, लानु भएको घरमा अहिले आयो सम्झना, लानु भएको घरमा अहिले आयो सम्झना, कथा जस्तै लाग्छ है नयाँ आयो जमाना, कथा जस्तै लाग्छ है नयाँ आयो जमाना, कथा जस्तै लाग्छ है नयाँ आयो जमाना। मैले यो चाहिँ नि गाउँ चाहिँ गाउँै गाउँले बनेको हुनाले गाउँ कस्तो भएको कविता यो बाल गीत हो।
निकै सरी।
र ल मैले एउटा गजल वाचन गरेँ है त।
हुन्छ।
अब गजल वाचन गरेँ। गजल चाहिँ प्राय गरी बहरमा लेखिने गर्छ। म अलिकति सिकारु हुँ, अहिले चाहिँ बहर चाहिँ भेटेको छैन, बहर नभेटेर म बाछीमै चित्त बुझाएको छु।
रूप कस्तो भनी सोधे सुन्दरताकी खानी, रूप कस्तो भनी सोधे सुन्दरताकी खानी, मेरो मनको फुलबारीलाई सजाउने रानी, मेरो मनको फुलबारीलाई सजाउने रानी, साथीभाइ फुर्क्याउँछन् सानो अति राम्री, साथीभाइ फुर्क्याउँछन् सानो अति राम्री, जोसँग नि मिल्न सक्ने उनी एक नानी, जोसँग नि मिल्न सक्ने उनी एक नानी, छक्का पन्जा केही छैन ढाँट्ने छल्ने होइन, छक्का पन्जा केही छैन ढाँट्ने छल्ने होइन, मन सफा छर्लङ्ग छ झरनाको पानी, मन सफा छर्लङ्ग छ झरनाको पानी, विधाताले फुर्सदमा बनाएको होला, विधाताले फुर्सदमा बनाएको होला, जति हेर्छु उति राम्री परी जस्ती सानी, जति हेर्छु उति राम्री परी जस्ती सानी, हजारौँमा छाने मैले देवी सरी माने, हजारौँमा छाने मैले देवी सरी माने, एकान्तमा जप्ने हरि उनी मेरो बानी, एकान्तमा जप्ने हरि उनी मेरो बानी, एकान्तमा जप्ने हरि उनी मेरो बानी, उनी मेरो बानी। हस्त धन्यवाद।
निकै निकै मिठो, निकै दुईवटा सिर्जना सुन्ने अवसर दिनुभयो, यहाँप्रति निकै आभारी रहेँ। यो मिठो साथको सधैँ अपेक्षा पनि गर्दछु, अपेक्षा समेत गरेँ। निकै सुन्दर अब्बल सिर्जनाहरू सुन्ने अवसर दिनुभयो र आगामी बसाइमा पनि यो मिठो साथ, यहाँको मिठो भरपुर साथ अवश्य मिल्नेछ भन्दै यो बसाइबाट छुट्टिन्छौँ।
एकदमै खुसी छु बहिनी, बहिनीको चाहिँ कार्यक्रम सञ्चालन अत्यन्तै प्रशंसनीय छ। सत्य कुरालाई हामी सत्य कुरा नै बोल्नुपर्छ, किनभने म छोटो कुरा गर्छु, म यहाँ अमेरिका बसेको झन्डै 2 दशक भयो। यहाँ चाहिँ हामीहरू सत्य कुरालाई सत्य नै बोल्छौँ र अनि असत्य कुरालाई चाहिँ असत्य नै बोल्छौँ। फेरि मलाई चाहिँ मेरो गाउँको अत्यन्तै माया छ, मैले अमेरिकामा बसेको भनेर चाहिँ घमण्ड गरेको कसैले पनि नठानिदिनु होला। मलाई माया नहुँदो हो त मैले नेपाली भाषामा गाउँकै परिवेशलाई लिएर चाहिँ कविता लेख्ने थिइनँ, मैले प्रशस्त लेखेको छु। म समस्त नारी वर्गलाई सम्मान गर्छु, म नारीवादी कवि हो भन्दा पनि हुन्छ। नारी जाति चाहिँ अगाडि गएको मलाई अत्यन्तै हेर्न मन छ। हस्त बहिनीको एकदमै सफलताको कामना, साथै समस्त नारी वर्गको सफलताको कामना। त्यसो भन्दै गर्दाखेरि फेरि चाहिँ पुरुष जातिले चाहिँ नि चित्त नदुखाउनु होला। हजुर, हामी सबैको पनि चाहिँ नि शुभकामना। अहिलेलाई बिदा, हस्त नमस्कार।
हस्, हुन्छ सर, शुभरात्रि।
ल बाई, ल धन्यवाद बहिनी, बाई।
उहाँ हुनुहुन्थ्यो, उहाँलाई हरिलाल शर्मा सर हुनुहुन्थ्यो। निकै निकै सुन्दर दुईवटा सिर्जना सुनेर यहाँ मिठा मिठा प्रतिक्रिया समेत प्रेषित गर्नुभएको छ, प्रकट गर्नुहुन्छ हरेक सिर्जनामा। यस्तै गाउँले परिवेश झल्किन्छ उहाँका सिर्जनाहरूमा। र अर्को प्रेमिल एकदमै सौन्दर्यको वर्णन गरिएको निकै प्रेमिल गजल प्रस्तुत गर्नुभयो। निकै आभारी रहेँ उहाँप्रति र यो न्यानो साथ सदैव रहोस् भन्ने अपेक्षा समेत लिएँ। यहाँ थुप्रै स्रष्टाहरू हुनुहुन्छ, उपस्थित भइसक्नु भएको छ र कार्यक्रमलाई निहालिरहनु भएको छ। आज मेरोमा चाहिँ ठिकै देखिएको छ, सायद प्रविधिले होला। सकेसम्म म कार्यक्रमलाई सकेसम्म निम्ताउने छु। कृपया मैले हरि सरलाई त प्रत्यक्ष देखेकी थिएँ लाइभमा, हजुरहरूले देख्नुभयो कि भएन, साउन्ड कतिको सुनिएको छ प्रतिक्रिया दिनुहुन पनि अनुरोध गरेँ। आज मैले कार्यक्रमको सुरुमै भनिसकेको छु, आज लाइभ चलाउन पनि निकै दुखी छु, नसक्दा नसक्दै पनि हजुरहरूलाई जोड्नलाई।
दुःखद खबर सुनेको छु र साथ यो खबर झुटो भइदिए हुन्थ्यो भन्दै थिएँ, अवश्य साँचो रहेछ। साँचोलाई हामीले नेपाली साहित्य गलत बाटो रोज्नुभयो र उहाँको आत्माले शान्ति पाओस्, मिलोस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु दिदीप्रति। एकदमै यो दुःखद खबरले साह्रै नतमस्तक भएकी छु दिदी, साह्रै दुखी छु। आत्मालाई शान्ति मिलोस् भन्दछु सबैले। एक दिन त छोडेर जानै। धेरै स्रष्टाहरू हुनुहुन्छ, म उहाँहरूलाई अवश्य निम्ताउने छु। यति बेला म अवश्य पनि म पालै पालो गरी जोड्ने छु, जोड्ने जमर्को गर्नेछु। शारदा कार्की दिजूलाई मैले पुनः कल लगाएकी छु, हेरौँ कतिको सफल हुन्छु।
नमस्कार,
दिदी हजुरलाई जोड्न सफल भएँ, हार्दिक स्वागत गरेँ दिदी हजुरलाई।
धन्यवाद जोडिनु भयो, खुसी लाग्यो। अघि पनि कल त आएको थियो तर काटियो, उठाउन नपाइकन। अहिले चाहिँ आयो। सुन्नु भएको छ नि मलाई?
हजुर मैले सुनेको छु, एकछिन कुर्न पर्यो हजुरलाई, त्यसको लागि पनि चाहे दिजु।
होइन, आज एकदमै दुःखद खबर सुनेर फेसबुकमा एकदमै दुःखद खबर सुनियो। गीता बहिनीले आत्महत्या गर्नुभएछ, आत्महत्याको बाटो रोज्नु भएछ। उहाँको आत्माले शान्ति पाओस् भन्दै विराटनगरबाट म शारदा कार्की उपस्थित भएकी छु। सम्पूर्ण साहित्य मनमुटुहरूमा हार्दिक
सबै एकदमै दुखी दिदी, एकदमै दुःखद खबर सुनियो, यसको लागि हामी सबै दुखी नै छौँ, यो दुःखद घडीमै छौँ हामी अहिले यति बेला।
नमस्कार।
हुन्छ दिजु, अगाडि बढ्न सक्नुहुनेछ।
हस् त, धेरै धेरै धन्यवाद। म कविता लिएर आएकी छु आज पनि शार्दुल विकृति छन्दमा। नेपाल सर्वस्व छ नेपाल, वाचन गर्न जाँदैछु।
हुन्छ, अबको समय हजुरको लागि।
हाम्रो गाउँ कथलो पहाडमा पर्दछ, आफ्नै पौरखले हरेक पिँढीमा यो वंशमा सर्दछ। भनौँ म कसरी कसरी यो जीविकाको कडी हो होइन भयो कथा हुन गयो सम्झन्छु नै हर घडी। हो होइन भयो कथा हुन गयो सम्झन्छु नै हर घडी। गाई गोठ थियो थिए सँगसँगै भैँसी खर्कमा, गोठाला कति थिए सीमान्त चतुराई शैलेका पारथमा।
आहा।
हेर्दा बगानभित्र घसिला पहाडका टाकुरा, बिर्सिसक्नु भएन यी चरण हुन् मैदानको के कुरा। बिर्सिसक्नु भएन यी चरण हुन् मैदानको के कुरा। बासन्ती नव पालुवा रहरिला नौला मुना मुनाल थे मनभरि मैना चरी गाउँथे। यस्तै रम्य ठुला ठुला गिरी सब हो चार अलगा कति, त्यस्तै बोटहरू अनेक थरका फल्ने र फुल्ने कति। त्यस्तै बोटहरू अनेक थरका रङ्गिला फल्थे अनेक वनमा जो गाछमा फल्दा माल मधेस, त्यस्तै माल वरिपरि रहन्दथे। यस्ता प्राकृतिको छाट वरिपरि डाँफे चरी गाउँथे। खाई पेट भरेर टन्न तिनले ती बासमा भुल्दथे। खाई पेट भरेर टन्न तिनले ती बासमा भुल्दथे। हेर्दै हेर्दै स्वागत योग्य नवपना आफ्नै लता, हेर्दै हेर्दै स्वागत योग्य नवपना आफ्नै लता वृक्षले। बस्छु नित्य फलाई अन्न रसिला पहाडमा हर्षले। हेर्नु छैन विदेशी झल्लर कतै आफ्नै पाना प्यारा छ। हेर्नु छैन विदेशी झल्लर कतै आफ्नै पना प्यारा छ। हाम्रा निम्ति महान यो जगतमा सर्वस्व नेपाल छ। हाम्रा निम्ति महान यो जगतमा सर्वस्व नेपाल छ, सर्वस्व नेपाल छ। हस्त धन्यवाद।
निकै आभारी, निकै मिठो, निकै सुमधुर स्वरको धनी, गला र कला दुवैको एकदमै धनी हुनुहुन्छ दिजु। साह्रै मिठो यस साहित्यिक थलोलाई एकदमै साहित्यिकमय बनाइदिनु भयो। एकदमै मिठो सिर्जना सुन्ने, एउटा कविता सुन्ने अवसर दिनुभयो। धेरै आभारी रहे दिजु यो मिठो साथको लागि। हजुरको सिर्जनामा धेरै प्रतिक्रियाहरू आएका छन् दिजु। यसमा हजुरले अन्त्यमा दुई शब्द के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त बहिनीलाई दोहोऱ्याइ दोहोऱ्याइ जोड दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ मैले वाचन गर्दाखेरि सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रजहरू, साहित्य मनमुटुहरूमा हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद भन्दै, हार्दिक नमस्कार भन्दै यहाँहरू माझबाट अहिले छुटिन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।
शुभरात्रि दिजु। मैले शारदा कार्की दिजुलाई दोस्रो चोटि पुनः कल लगाउन सफल भए र यहाँ मिठो कविता सुन्ने अवसर मिल्यो। साह्रै गला र कलाको धनी हुनुहुन्छ दिजु। साह्रै मिठो सिर्जना सुन्ने अवसर दिनुभएकोमा दिजुलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। साह्रै सुन्दर, एकदमै हाम्रा निम्ति एकदम नेपाल नै सर्वस्व, एकदम मोहक मोहक एउटा चित्रण गरिएको सुन्दर कविता सुन्ने अवसर दिनुभयो। यहाँ थुप्रै धेरै स्रष्टाहरू, आत्मीय मनहरू उपस्थित हुनुभएको छ। मैले यस पर्दामा देखिसकेको छु। टङ्क चन्द दादालाई साथ दिनको लागि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन व्यक्त गर्दछु। र पक्कै पनि आज हामी एक साहित्यिक क्षेत्र आज एकदमै दुखी भएका छौँ। धेरैजना को खाने दिजु गीता भट्टराई दिजुको एउटा आत्महत्या गर्नुभयो। उहाँको निधनको खबरले सिङ्गो एउटा साहित्य हामी एकदमै दुखित दुःखद भएका छौँ। उहाँको आत्मालाई शान्ति मिलोस्। साह्रै दुःख लागेको छ। पताउनै पर्ने सत्य सबैले साबित गरे पछाडि सत्य नै हामीले मान्नै पर्ने हुन्छ। साह्रै दुखी तुलाएको छ। आवाज ठिक छ भन्नुभएको छ र म पालै पालो गरी धेरै स्रष्टाहरूको यहाँ प्रतिक्रियाहरू होला, म आवाज भर्ने कोसिस गर्नेछु। समय मिलेसम्म हजुरहरूलाई नै सकेसम्म त यस कार्यक्रममा निम्ताउने छु। अहिले हामी तपाईँको सिर्जना तपाईँकै आवाज कार्यक्रम निहालिरहेका छौँ समकालीन साहित्य समाजको पर्दा मार्फत। म यति बेला स्रष्टालाई नै जोड्ने छु।
कृपया कलमी पनि लेखिदिनु हुन अनुरोध पनि गरेँ। सुन्दर श्रेष्ठ सरलाई मैले यति बेला कल लगाएकी छु। सुन्दर श्रेष्ठ सर कल लगाएकी छु। के कस्तो समय छ यहाँको अनुकूल समय जानकारी गराइदिनु हुन पनि अनुरोध गरेँ।
नमस्कार, मलाई चिन्नुहुन्छ?
हजुर, स्वागत।
नमस्कार। तपाईँ पनि चितवनकै, म पनि चितवनकै है।
हजुर,
म नारायणघाटबाट गर्दैछु। तपाईँ भरतपुर होइन साझा?
हजुर, म भरतपुर मालपोत चोकबाट सर।
ए, म चाहिँ नारायणघाट आनन्द मार्ग।
हजुर,
म भूतपूर्व
मैले हजुरलाई अस्ति अघिल्लोचोटिको कार्यक्रममा जोडिँदाखेरि नै मैले हजुरलाई कमेन्ट गरेको थिएँ। मैले हजुरलाई चाहिँ काहीँ काहीँ कुनै कार्यक्रममा या केहीमा जोडिएको हुन सक्छौँ हामी सर, परिचित नभएको पनि हुन सक्छ।
म चाहिँ स्मल हेभनमा 17 वर्ष पढाएर छोडेको हुँ। स्मल हेभन बोर्डिङमा म नेपाली शिक्षक नै हो त्यहाँको चाहिँ।
हजुर हजुर हजुर, हुन सक्छ स्कुल टिच क्षेत्रतिरै।
त्यतिखेर भेट भयो होला, त्यतिखेर भेट भयो। मलाई चाहिँ मैले चाहिँ लेख्न चाहिँ सुन्दर सोभानको नामले लेख्छु।
धेरै आभारी छु हजुरलाई।
अनि अब सुन्दर श्रेष्ठ हो मेरो नाम, सुन्दर सोभानको नामले लेख्छु मैले चाहिँ।
हजुर
मेरो गीत
हजुर
गजलहरू आउँछ सुन्दर सोभानको नाममा।
हजुर हजुर
तपाईँलाई पनि मैले कता कता देखे जस्तो लागेर आज पहिलोचोटि मैले तपाईँलाई देखेँ है। अनि त्यही भने अब यसो यहाँ फेरि अरू साथीहरूले पनि बोलाउनु भयो भएर ल एकचोटि जोडियौँ भनेर अनि जोडिया हो।
हजुर।
म आज मेरो पुरानो गीत सुनाउनु गइरहेको छु।
एक
यो आवाज चाहिँ रोकी रोकी आइरहेको जस्तो लाग्यो मलाई चाहिँ। मलाई राम्रोसँग देख्नु भएको छ?
मैले हजुरलाई देखेको छैन, एकदमै आवाज स्पष्ट सुनिएको हुनाले प्रतिक्रिया दिनै मन लागेन।
होइन, अहिले होइन, अहिले तपाईँको स्क्रिनमा म राम्रोसँग देखिएको छु कि छैन भन्नु खोजेँ कि।
नाइ नाइ, म चाहिँ हजुरकोमा देखिएकी छु होला सायद, मैले हजुरलाई चाहिँ देखेको छैन।
मेरो तपाईँलाई मैले देखाएको छु, मेरो पनि फोटो आइरहेको छ, के भयो त? तपाईँलाई मैले देख्नु के कारण भयो यस्तो?
हजुर, प्रविधिकै होला। अघि दुईवटा सर्जकलाई चाहिँ मैले देख्ने अवसर मिल्यो, अहिले हजुरलाई फेरि पुनः देख्न सकिनँ।
हजुर, जस अस्तिको कार्यक्रममा देख्नु भएको थियो मलाई।
मैले हजुरलाई अस्तिको कार्यक्रममा एकदमै देखेर पछि हजुरसँग मेरो भेट भएकै हो, कहाँ भयो भेट भनेर म सोचिरहेको थिएँ, अनि कमेन्ट पनि गरेको थिएँ मैले हजुरलाई।
तपाईँ बराल भन्नु होइन?
हजुर बराल, हजुर मालपोत चोक हो म।
ल ठिक छ, अब परिचय गर्दै गरौँला, फेरि अरू साथीहरू झर्को मान्नु होला, म गीत सुनाइदिइहाल्छु है।
अहिलेलाई यति नै बुझ, टिचिङ पेसामै हाम्रो भेट भएको हुन सक्छ।
हुनसक्छ, हुनसक्छ। सुनौ त बहिनी, सुरु गरौँ।
हजुर हुन्छ, अब समय हजुरको लागि।
त्यो अस्ति एक दुई ठाउँमा गाइसकेको छु यो गीत, अहिले फेरि गाउँछु।
हजुर हुन्छ।
मनोरम सङ्गम, मनोरम सङ्गम मधुरम सरगम, मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम। मनोरम सङ्गम मधुरम सरगम, मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम। दिलको यो रोदन गर्नु छ मन्थन, मायालु परमा गरौँ लगन्थन। दिलको यो रोदन गर्नु छ मन्थन, मायालु परमा गरौँ लगन्थन। यो तन मन भरि नसालु झमझम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम, मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम। सुरताल मिलेको सङ्गीतको गुन्जन, दिलहरू नाच्ने गीत झैँ कञ्चन। सुरताल मिलेको सङ्गीतको गुन्जन, दिलहरू नाच्ने गीत झैँ कञ्चन। खडेरीमा पर्ने बरसातको रमझम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम। मनोरम सरगम मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम। जुनका साथमा तारा झैँ चमचम, लोकलय तालमै नाचौला छमछम। जुनका तारामा जुनका साथमा तारा झैँ चमचम, लोकलय तालमै नाचौला छमछम। सुगन्ध बग्ने शरदको सुन्दरम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम। मनोरम सङ्गम मधुरम सगर सरगम, मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम। धन्यवाद।
निकै हजुर, निकै सुन्दर, निकै सुमधुर स्वरमा सिर्जना पस्किनुभयो। मधुरम सँग सरगम भएर आउन जीवनको रमझम, निकै निकै मिठो सुन्दर लयमा आफ्नो रचना सुन्ने अवसर मिल्यो सर। यहाँलाई धेरै, यहाँको यो साथको लागि धेरै आभारी छु सर। हजुरको प्रतिक्रिया मिठा मिठा, हजुरको यस सिर्जनामा मिठा मिठा प्रतिक्रियाहरू दिनुभएको छ आत्मीय मनहरूले।
म यो गीत
यसमा हजुरले केही भनाइहरू
हुन्छ बहिनी, सबै अब कमेन्ट पेस गर्नुहुने साथीहरूलाई, प्रेरणा दिनुहुने साथीहरूलाई सबैलाई म आभार प्रकट गर्छु।
हजुरले के भन्नुहुन्छ अन्त्यमा?
अरू पनि साथीहरू यहाँ पर्खिरहनु भएका होला। अब के कस्तो लाग्यो, मैले अलि एक दुई ठाउँमा अड्केँ म, ठिकै छ। अब यो सबै श्रोता दर्शक साहित्यिक साथीहरूलाई शुभरात्रि भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद बहिनी, फेरि फेरि भेटौँला है त।
हस् त,
Bye bye. हस्।
सदा रहनेछ। हस्, उहाँ हुनुहुन्थ्यो एकदमै मिठो सुन्दर श्रेष्ठ सर हुनुहुन्थ्यो। निकै सुन्दर सिर्जना, कला र कलाको अत्यन्तै धनी हुनुहुन्थ्यो उहाँ। निकै मिठो सिर्जना सुन्यौँ। यति बेला मैले यस कार्यक्रममा दीपक मुरबरी गुरुलाई देखेकी छु। हार्दिक नमन अर्पण गरेँ गुरुप्रति। र यहाँ धेरै प्रतिक्रियाहरू आएका छन्। किन के मलाई बोल्न दिने हो? आत्मीय मन नेत्र लामिछाने सरले यति छु, धैर्य भएर बसिदिनु हुन पनि अनुरोध गरेँ। मैले एमपी पाण्डे दादालाई कार्यक्रमको पर्दामा उपस्थित देखिसकेको छु। मैले उहाँलाई दादालाई कल लगाएकी छु। यति बेला मैले एमपी पाण्डे दादालाई कल लगाएकी छु। दादा जोडी अवस्था
एमपी पाण्डे दादा आयो।
हजुरलाई एकदम भव्य स्वागत गरे कार्यक्रममा दादा।
धन्यवाद बहिनी, ठ्याक्क जोडिदिनु भयो, खुसी लाग्यो। मिठो प्रस्तुति, भव्य प्रस्तुति भइरहेछ। Go ahead. म देखेको छु।
नै मैले देखेको छैन दादा।
आज के भएको छ यो हिजो अस्तिदेखि यो नयाँ रोग आयो,
मलाई चाहिँ देख्नु भएको छ हजुरले?
मैले मजाले देखेको छु।
हिजोबाट यस्तो रोग आयो दादा।
ठिकै छ, यो नयाँ कोरोना आयो यो प्रविधिमा पनि। अब यो आवाज सुनेको छ नि? आवाज सुनेको छ बहिनी?
अवश्य त्यस्तै हजुरको आवाज एकदमै सुनेको छु।
ल, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन अभिवादन एमपी पाण्डेको सहस्र स्वीकार गरिदिनु होला। म एउटा गजलतिर जान्छु, सवाई गजल। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन् है त बुनु।
हस्,
एक पल न हो, एक पल न हो यो जिन्दगी, बाँचौँ खुल्लम खुल्ला।
हुन्छ दादा, एकदमै अबको समय हजुर।
एक पल न हो यो जिन्दगी, बाँचौँ खुल्लम खुल्ला। कुटिल हुन्छ मन्द मुस्कान, हाँसौँ खुल्लम खुल्ला। कुटिल हुन्छ मन्द मुस्कान, हाँसौँ खुल्लम खुल्ला। लुक्दै भाग्दै लुक्दै भाग्दै हिँड्छौ किन, भन के छ दिलमा। लुक्दै भाग्दै हिँड्छौ किन, भन के छ दिलमा। बाटै भाँची हिँड्ने भए बाँचौँ खुल्लम खुल्ला। बाटै भाँची हिँड्ने भए बाँचौँ खुल्लम खुल्ला। कुटिल हुन्छ मन्द मुस्कान, हाँसौँ खुल्लम खुल्ला। कसलाई के थाहा, कसलाई के थाहा, के के हुन्छ बन्द महफिलमा। कसलाई के थाहा के के हुन्छ बन्द महफिलमा। आउन बरु रोदी घरमा नाचौँ खुल्लम खुल्ला। आउन बरु रोदी घरमा नाचौँ खुल्लम खुल्ला। बाटै भाँची हिँड्ने भए भाँचौँ खुल्लम खुल्ला। एक कान दुई कान मैदान होला, भरे बदनाम होला। एक कान दुई कान मैदान होला, भरे बदनाम होला। आखिर माया गाँस्नु नै छ, गाँसौँ खुल्ला खुल्ला। आखिर माया गाँस्नु नै छ, गाँसौँ खुल्लम खुल्ला। आउन बरु रोदी घरमा नाचौँ खुल्लम खुल्ला। म अन्तिम शेरमा छु यति बेला
हस्।
वक्तामा। पल दुई पलको न हो जीवन, मरिलानु के छ। पल दुई पलको न हो जीवन, मरिलानु के छ। तिम्रा मेरा जोरोठहरू टाँसौँ खुल्लम खुल्ला। तिम्रा मेरा दुई जोरोठ टाँसौँ खुल्लम खुल्ला। आउन बरु रोधी घरमा नाचौँ खुल्लम खुल्ला।
एक पल न हो यो जिन्दगी, बाँचौँ खुल्लम खुल्ला। कुटिल हुन्छ मन्द मुस्कान, हाँसौँ खुल्लम खुल्ला, हाँसौँ खुल्लम खुल्ला। जदौ सके।
आहा, एक पल एक न यो जिन्दगी बाँचौँ खुल्ला खुल्ला। आहा, साँच्चै एकदमै मिठो सुमधुर स्वरमा हजुरको सिर्जना, निकै अब्बल सिर्जना सुनाउनु भयो दादा। धेरै हजुरको यस सिर्जनामा धेरै सर्जकहरूले, आत्मीय मनहरूले मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। यस प्रतिक्रियामा हजुरले दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
धन्यवाद बुनु। सर्वप्रथम त समकालीन पेजप्रति आभार व्यक्त गरेँ, प्रस्तोता बहिनीप्रति धन्यवाद जाहेर गरेँ। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो गजलमा क्रिया प्रतिक्रिया दिनुहुने सम्पूर्ण मनहरूप्रति कृतज्ञता जाहेर गर्दै रात्रिकालीन अभिवादन टक्र्याउँदै फेरि फेरि यहाँहरूसँग पुनः पुनः जोडिने बाचा गर्दै अहिलेलाई छुटिन्छु। सम्पूर्णमा नमन। जदौ जदौ जदौ।
शुभरात्रि। एमपी पाण्डे दादा हुनुहुन्थ्यो, उहाँ निकै मिठो सुन्दर सिर्जना सुनाउनु भयो र हामीबाट छुट्टिनु भएको छ। यति बेला उहाँको सिर्जनामा मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण आत्मीय मनहरूमा एक आभार व्यक्त गर्दछु। र यहाँ धेरै जोडिन भएको हो, देखिन भएन भनेर भन्नुभएको छ। प्रविधिले सायद मैले पनि देखेको छैन, आवाज साउन्ड उहाँको एकदमै क्लियर आएको हुनाले मैले अँधेरोमा भएका साथीहरूलाई लाइट जलाउने कष्ट गरिदिनु हुन र दिए रमाइलो हुन्थ्यो भन्नुभएको छ। यति बेला कार्यक्रममा साथ दिनको लागि, यस कार्यक्रमलाई निहाल्नको लागि उपस्थित हुनुभएको छ नारायण भूषाल सर, उहाँलाई हार्दिक आत्मीय लागि। र होइन, प्रविधिकै कारणले अँधेरो देखिएको हो र लाइट बालेर हुने समस्या होइन मलाई जस्तो लाग्छ। पक्कै पनि म यति बेला स्रष्टालाई नै जोड्न गइरहेकी छु, जमर्को गरेकी छु। नेत्र लामिछाने विमला चन्द मिसले लेख्नुहुन्छ, विजय खड्का गगन आहा आज त आगो नै लगाउन भयो दादाले भन्नुभएको छ। अवश्य मैले यति बेला नेत्र लामिछाने सरलाई मैले कल लगाएकी छु, हेरौँ कतिको सफल हुन्छ। उहाँले धेरै लामो समयसम्म पर्खाइमा बसिरहनु भएको थियो। नेत्र टङ्क चन्द दादाले नेत्र लामिछाने सरलाई जोड्न भन्नुभएको छ। मैले कल लगाइरहेकी छु, मैले उहाँलाई हेरौँ म कतिको सफल हुन्छु। आज भोलि यो प्रविधिलाई के भएको छ भन्नुभएको छ। पक्कै अब प्रविधिको अगाडि हाम्रो केही पनि लाग्दैन, समस्यासँग जुझ्नै पनि हुन्छ। मैले कल लगाएको थिएँ नेत्र लामिछाने सरलाई, कृपया हार्दिक स्वागत गरेँ मैले हजुर। हजुर
हजुर नमस्ते।
हजुर नमस्कार, स्वागत गरेँ हजुरलाई मैले बसाइमा।
हजुर नमस्कार, मेरो पनि स्वागत तपाईँलाई।
हजुर निकै हजुरसँग नेपाली साहित्य संसारमा नि जोडिनलाई हजुर यस्तै भएको थियो, यसमा पनि यस्तै भयो। यसको लागि क्षमा पनि मागे हजुरसँग, किनकि कुराएर राखेँ। हुन्छ, आफ्नो छोटो परिचयको साथमा धेरै स्रष्टाहरू हुनुहुन्छ यति बेला बसिराख्नु भएको छ पर्खाइमा, तसर्थ के लिएर उपस्थित हुनुभएको छ यसमा?
हजुर।
हजुरको सिर्जना के लिएर उपस्थित हुनुभएको छ अगाडि?
हजुर, म नेत्र प्रसाद लामिछाने, हाल कतारबाट। सिर्जना त एउटा मुक्तक।
हुन्छ हजुर।
अहिले अब आज।
होइन, हजुरले आफ्नो रचना अगाडि बढाउन सक्नुहुनेछ।
हस्।
हजुर, रचनातिर जाऊँ हजुर। धेरै स्रष्टाहरू यो साहित्यिक हामी यति बेला
आज म यस कार्यक्रममा फर्स्टचोटि आएको हुँदाखेरि
हजुर, यो हजुरले कार्यक्रम एउटा हामी अहिले एकदम हजुर साहित्यिक व्यक्ति नै हुनुहुन्थ्यो र मैले जोडेको पनि हो। रचनालाई अगाडि बढाऊँ, समय धेरै खेर नफालौँ। त्यसो भने अहिलेको बसाइबाट छुट्टिन्छौँ, अर्कोचोटि पुनः भेट्ने बाचा गर्दै अनि
तपाईँ बोलेको खै आवाजै आएको छैन।
यो बसाइबाट हामी छुट्टिन्छौँ। हुनुहुन्थ्यो एकदमै अहिले हाल कतारबाट भन्नुभयो, नेत्र लामिछाने सर हुनुहुन्थ्यो र आफ्नो परिचय दिनुभयो र पहिलोचोटि यस कार्यक्रममा जोडिनु भएको हो। र अब आगामी दिनमा फेरि रचना वाचन गर्नेछु भन्दै बिदा हुनुभयो। ठिकै छ, एकचोटि कार्यक्रमलाई राम्रोसँग निगालेर पुनः यस साहित्यिक थलोमा उपस्थित हुनुहुन पनि हार्दिक अनुरोध गर्दछु, किनकि यो साहित्यिक थलो हो, यसमा अनावश्यक गफ भन्दा पनि सिर्जनातिर नै हामी मान्यता दिने हुनाले सिर्जना नै दिन पर्ने हुन्छ। उहाँलाई म स्रष्टा जोड्न गइरहेकी छु। हेरौँ, म यति बेला नारायण भूषाल छ। मैले यति बेला कल लगाएको छु गुरुलाई।
नमन नमन नमन।
हजुरलाई चाहिँ मैले देख्न सफल भएँ, धेरै खुसी, धेरै आभारी भएँ। धेरै स्रष्टाहरूलाई देख्न सकिरहेको थिइनँ।
अब के भनौँ कसो भनौँ, म त केही भन्नै सक्दिनँ। सायद यो साम्राज्यवाद मुलुक नै हो म बसेको ठाउँ, त्यही भएर पनि हो कि म सफल भएको मलाई थाहा भएन। म दीपक मुडभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, र अहिले म साम्राज्यवादी मुलुक यो अमेरिकाको मेरील्यान्ड भन्ने ठाउँमा छु।
एकदमै हुन सक्छ।
त्यही भएर पनि मैले आफूलाई देखाउन सक्षम भएँ कि यो चाहिँ मलाई थाहा भएन।
हजुर।
यो साम्राज्यवादी
राष्ट्रमा हुनुभयो।
मुलुकले चाहिँ नेटलाई र प्रविधिलाई पनि जित्दो रहेछ कि के हो। यसमा चाहिँ मैले अरू सर्जकहरूसँग क्षमा मागेँ है, मैले अलिक धेरै बोले जस्तो लाग्यो।
हुन सक्छ।
म चाहिँ धेरै समय लिन्न, अन्तिम समय पनि भइसकेको छ र दुःखद खबर त यहाँहरूले पनि पाइसक्नुभयो होला। कवयित्री गीताजीको असामयिक निधनको खबरले म अत्यन्त दुखित छु। मैले आज अलिक पुरानै कविता सुनाउन चाहेँ। यो कविता हो रहर।
हुन्छ।
अलिकति पुस्तक र पत्र पत्रिका पढेर मलाई पनि त्यसमा भएका कविताहरू जस्तै दुई चार मिठा कविता कोरेर पत्रिकाका पानामा कवि बनी कविता सजाएर पाठकहरूको माझमा, पाठक भन्नाले म आफू झैँ पाठकहरूको माझमा परिचित भइदिन मन लाग्यो, परिचित भइदिन मन लाग्यो। अलिकति प्रयासपछि, अलिकति प्रयासपछि पहिलो कविता तयार पारेर दुई चार विद्वानहरूलाई देखाएर सच्याएर अग्रज साहित्यकारहरूको सल्लाहबाट प्रेरित भएर डराउँदै डराउँदै खाममा बन्द गरी एउटा पत्रिकाको ठेगाना लेखिसकेपछि हुलाकमा गएर खसालिदिन मन लाग्यो। एउटा पत्रिकाको ठेगाना लेखिसकेपछि हुलाकमा गएर खसालिदिन मन लाग्यो। कति कति दिन र रातहरू आँखै आँखामा काटेपछि, कति कति दिन र रातहरू आँखै आँखामा काटेपछि एउटा साप्ताहिक पत्रिकामा आफ्नो कविता पढ्न, एउटा साप्ताहिक पत्रिकामा आफ्नो कविता पढ्न पाउँदा र सारा रात उज्यालोले अँधेरीलाई परेली झिम्क्याइरहँदा मेरो मन तरङ्गियो भरङ्गियो, मेरो मन त
हजुर, आवाज रोकिएर आएको छ मेरोमा।
तरङ्गियो भरङ्गियो, के गरौँ कसो गरौँ सोच्न नसक्दा पत्रिकाका प्रत्येक पानाहरू चौबाटोमा लगेर टाँसिदिन मन लाग्यो।
आवाज रोकिएर आएको छ। मेरो आवाज सुन्नु भएको छ?
सुनिराखेको छु, ठिकै छ। त्यसो भए यसो गरौँ,
मेरोमा आवाज रोकिएर आएको थियो। दीपक मोडबारी गुरुको बिचमै
हस् त फेरि भेटौँला, अर्को पालि प्रयास गरौँला।
रोकिन पुगे, उहाँको सिर्जना पुरै सुन्न असमर्थ रहे। खाममा बन्द गरी एउटा पत्रिकाको ठेगाना भन्ने भाव समेटिएको एउटा सुन्दर कविता पस्किनु भएको थियो। नवीन सुनार सरलाई मैले कल लगाउँछु। आवाज राम्रो आएको छ भन्नुभएको छ। मेरोमा उहाँको रोकिएर आयो। त्यस पछाडि हामी।